नाटक पारेर हेर्नुहोस्। बाबा, त्यो हार्दिकले जहिले झ्याली गर्छ नि खेल्ने बेलामा।
उसले गरे नि तिमी झ्याली नगरिकन खेल है, मिलेर खेल्नुपर्छ है।
बाबा, यसपालि दसैँमा त मलाई पनि नयाँ लुगा किनिदिनु है, सबै साथीहरूले नयाँ लुगा लाउँछन्।
ल, किनिदिउँला, जा गएर पढ।
पोहोर पनि त्यसै भनेर किनिदिनु भएन, यसपालि जसरी भए पनि किनिदिनु है बाबा।
ल, किनिदिउँला त नि।
अनि बाबा, हाम्रो घरमा दसैँको खसी चाहिँ कसले ल्याउने हो?
खसी ल्याउन, नयाँ लुगा किन्न, राम्रो लाउन, मिठो खान त पैसा हुनु पर्यो नि बाबु।
बाबा, सबैलाई राम्रो लाउन मिठो खान चाहिँ पुग्ने, हामीलाई चाहिँ नपुग्ने किन हो बाबा?
हामी गरिब भएर बाबु।
अनि हामी गरिब चाहिँ किन भएको बाबा?
अब किन भन्ने मैले, हामीसित धन सम्पत्ति पैसा नभएर बाबु।
बाबा, यो पैसा कमाउने कसरी हो?
अहिले तैँले पैसा कमाउने तरिका सिक्ने होइन, विद्या कमाउने तरिका सिक्ने हो। जा गएर पढ, ठुलो भएपछि आफै जानिन्छ पैसा कमाउने तरिका।
तपाईँ यति ठुलो भएर त सिक्नु भएन छैन पैसा कमाउने तरिका। अब म त सानैदेखि सिक्ने हो पैसा कमाउने तरिका। कमसे कम राम्रो लाउन र मिठो खान त पाइन्छ पैसा भए।
ओहो, तँ त ठुलो कुरा गरी पो भइसके जस्तै बाबु। पहिला पढ्न पर्यो, बाँकी कुरा पछि। अहिले तेरो लक्ष्मीको पछि लाग्ने बेला भएन बाबु, अहिले त सरस्वतीको पछि लाग्ने हो। सरस्वती आफूसित भएपछि लक्ष्मी खुरु खुरु आफै आउँछिन्, कुरो बुझिस्? ल जा, राम्रोसित पढ।
ल,